जुन सम्मान कार्यक्रम राख्नुभयो, रेड क्रस जस्तो मानवीय सेवामा निस्वार्थ रूपमा लागेको संस्थालेबाट जुन सम्मानित हुने अवसर पाइयो, त्यसको लागि म नेपाल रेड क्रस जिल्ला लगायत सम्पूर्ण रेड क्रसलाई आभार व्यक्त गर्न चाहन्छु। भक्तपुर रेड क्रसले रगत नपाए भक्तपुर आउनु भन्ने जुन मूल नारालाई नारामा मात्र सीमित नगरिकन सार्थक रूपमा चाहिँ लागिरहनु भएको छ। हामीले पनि गौरवका साथ भन्छौँ, काहीँ रगत पाइएन भने भक्तपुर जानुहोस्, भक्तपुर रेड क्रसलाई सम्झनुहोस् भनेर चाहिँ हामीले भन्ने गरेका छौँ र यो कार्य निरन्तर रहिरहोस्, यसको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। यो भक्तपुर रेड क्रस जुन जिल्लाभरिका जिल्लावासीहरूलाई चाहिँ निःशुल्क रगत दिने जिल्ला शाखा र जो त्यसको व्यवस्थापन गर्ने शाखा चाहिँ भक्तपुर शाखा नै पहिलो होला। जुन यसको लागि हाम्रो चारवटै सुरुमा चाँगुनारायण नगरपालिका, मध्यपुर, सूर्यविनायक हुँदै भक्तपुर नगरपालिकाले चाहिँ जुन जिम्मेवारी लिएर भक्तपुरका बासिन्दालाई जुन रगत दिने कार्य, निःशुल्क रगत दिने कार्य गर्यो, त्यो चाहिँ एकदम सराहनीय र जनताको पक्षमा र यहाँका स्थानीयको पक्षमा भएको छ। यो ऐतिहासिक निर्णय पनि हो। यो निर्णय अन्य जिल्लाहरूले पनि सिकेर अहिले अन्य जिल्लाहरूमा पनि यो सबै जिल्लामा त भइसकेको छैन, कुनै कुनै जिल्लामा चाहिँ यो भएको छ। एक दिन यसले देशव्यापी रूपमा चाहिँ यो रगतमा लाग्ने खर्च चाहिँ राज्यले र पालिकाहरूले बेहोरेर कमसेकम नेपाल र नेपालीले निःशुल्क रगत पाउनेछ भन्ने कुरामा नि हामी विश्वस्त छौँ। त्यसैले अब यो रेड क्रसले स्विस रेड क्रस र नेपाल रेड क्रस भक्तपुरको सहयोगमा चाँगुनारायण र सूर्यविनायकमा ज्येष्ठ नागरिक मिलन चौतारीहरू स्थापना गरेर त्यहाँका ज्येष्ठ नागरिक बाआमाहरूलाई यो बुढेसकालमा चाहिँ कहाँ जाने, के गर्ने, घरको कुनामा एक्लै बसेर चाहिँ बस्न पर्ने अवस्थाले त त्यो बाआमाहरूलाई चाहिँ जुन फ्रस्ट्रेसन हुने अवस्था देखेर कमसेकम एउटा यो ज्येष्ठ नागरिक मिलन चौतारी भन्ने जुन कार्यक्रम ल्याएको छ, त्यसले गर्दा बाआमाहरू भेटघाट गर्ने, दुःख सुखका कुरा गर्ने त्यस्तो किसिमको एउटा वातावरण बनाएको छ। यसमा नगरपालिकाहरूले पनि सहकार्य गरेर चाहिँ जुन गरेको छ, यो एकदम सराहनीय कुरा छ, स्वागतयोग्य कुरा छ यो कुरा। किनभने भोलि सबैको त्यही हो, बुढेसकालमा उमेर छ उन्जेल, बल छ उन्जेल सबै गर्न सकिन्छ, सबै गर्छु जस्तो हुन्छ। तर उमेर ढल्किसकेपछि कमसेकम सबैको साथ सहयोगको आवश्यकता पर्छ। कमसेकम चौतारीमा बसेर एक ठाउँमा बसेर गफ गर्ने माहौल बनेको छ। यो जस्तो ऐतिहासिक कार्य अरू केही हुन सक्दैन। यो कार्यलाई चाहिँ निरन्तर गर्नको लागि चाहिँ एकदम अब त्यसको लागि चाहिँ एकदम हामी शुभकामना पनि दिन्छौँ। अब अस्ति जस्तै यो संस्कृति जोगाउने काममा भक्तपुरमा चाहिँ गाई जात्रामा चाहिँ त्यो बनाउने, त्यो गाई जात्रामा ल्याउने, त्यसको त्यो सिङहरू बनाउने, सुकुलहरू बनाउने, जुन हाम्रो सांस्कृतिक कार्यहरू हाम्रो जुन परापूर्वदेखि गरिरहेका कार्यहरू पनि जुन रेड क्रसले गरेको छ, जुन यो संस्कृति जोगाउने कार्यहरूमा पनि रेड क्रस लागिरहेको छ। म के भन्न चाहन्छु भने रेड क्रसले संस्कृति र पर्यटनसँग जोडिएर बागमती सरकारसँग केही गर्न सक्ने त्यस्तो कार्यक्रम छ भने म सँगै सहकार्य गरेर के छ मन्त्रालय मैले धेरै दिन भएको छैन, सहकार्य गरेर अगाडि बढेर संस्कृति र पर्यटन क्षेत्रमा जगेडा गर्ने काममा पनि अगाडि बढ्न सक्छौँ। अब स्वास्थ्य क्षेत्रमा किरण दाई हुनुहुन्छ, पर्यटनमा म छु। किरण दाई त रेड क्रसको कार्य समितिमै बसेर काम गर्नुभएको छ, म पनि रेड क्रसको आजीवन सदस्य, रेड क्रसको हरेक गतिविधिमा चाहिँ सँगसँगै साथ सहयोग दिएर हिँडेको छु होइन। त्यो कुराले गर्दाखेरि अहिले स्वास्थ्य मन्त्री किरण दाई र प्रदेशमा म भएको बेलामा रेड क्रसमा केही गर्नुपर्छ भन्ने किरण दाई र मेरो सल्लाहले गर्दाखेरि हामीले त्यहाँको एउटा ट्रस्ट बनाऊ भन्ने हिसाबले 20 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले चाहिँ प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयबाट व्यवस्था भएको छ। अनि यहाँ भक्तपुरमा जुन सङ्कलित रगतहरू चाहिँ त्यसको क्वालिटी चाहिँ घट्छ कि भन्ने हिसाबले चाहिँ एउटा रेफ्रिजरेटर सहितको एउटा भ्यान व्यवस्था गर्नुपर्छ भन्ने सल्लाह गरेर रेड क्रसका हाम्रो परशुराम पाण्डे सभापतिज्यू लगायत यहाँका कार्य समितिका साथीहरू हेटौँडामै आएर चाहिँ बसेर हामी छलफल गरेर कमसेकम रेड क्रसलाई सहयोग गर्ने अवसर पाइयो। त्यो पनि हाम्रो लागि एकदम सौभाग्यको कुरा हो। रेड क्रस जस्तो सामाजिक संस्थालाई सहयोग गर्न पाउँदाखेरि हामी पनि आभारी छौँ। अब मैले अर्को कुरा संस्कृतिकै नाममा म भक्तपुरकै भएको कारणले गर्दाखेरि भक्तपुरमा दुईटा जिब्रो, दुईटा ठाउँमा चाहिँ ऐतिहासिक जिब्रो छेड्ने काम चाहिँ विश्वको कुनै पनि ठाउँमा हुन्छ जस्तो मलाई लाग्दैन। यो एकदम जोखिम कार्य पनि हो।
यो संस्कृतिलाई जोगाउनु पर्छ भनेर बागमती प्रदेश सरकारले चाहिँ त्यो जुन जिब्रो छेड्ने व्यक्तिहरूलाई प्रोत्साहन स्वरूप केही सहयोग गर्ने मेरो बागमती सरकारले निर्णय गरेको छ। अब त्यो जिब्रो छेड्ने कार्य पनि अब भोलि मान्छेहरू संस्कृति जोगाउने काममा त्यस्ता गतिविधि नहोला भनेर अब हाम्रो माननीय स्वास्थ्य मन्त्री किरण दाई र मेरो आफ्नो जिल्लामा चाहिँ कमसेकम संस्कृति जोगाउने काममा केही चाहिँ गर्नुपर्छ, हामी लागिरहेका छौँ। अन्य अब यहाँ महानुभावहरू हुनुहुन्छ, अब पत्रकारजीहरू हुनुहुन्छ। अब संस्कृति पर्यटन क्षेत्रमा म नि भर्खर आएको छु। अब किरण दाई त एक वर्ष मन्त्री भइसकेको छ, उहाँसँग धेरै अनुभव पनि छ, स्वास्थ्य क्षेत्रमा के के गर्नुपर्छ थाहा छ। अब म पनि पर्यटन र उसमा मेरो लागि पनि यो म सिक्ने र सिक्ने क्रममा छु। अब म यहाँ पत्रकार मित्रजीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूसँग धेरै अनुभव, धेरै कुराहरू चाहिँ तपाईँहरूसँग हुनसक्छ। संस्कृति र पर्यटन क्षेत्रमा बागमती प्रदेशमा केही गर्न सक्ने नयाँ भिजनहरू तपाईँहरू छ भने अब स्वास्थ्यमा केही गर्नुपर्ने चाहिँ किरण दाई हुनुहुन्छ। तपाईँहरूको सल्लाह सुझावले चाहिँ संस्कृति पर्यटन मन्त्रालयले चाहिँ अगाडि बढाउने पनि म यहाँ तपाईँहरूसँग वचनबद्धता व्यक्त गर्दछु।